आज बिहान बिहानै एउटा दुखद खबर हामीहरूमाझ आएको छ। साथीहरू, दोलखाको भीमेश्वर नगरपालिका 1 सुस्पाबाट जन्ती लिएर जाँदै गरेको बस सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 5 तौथलीको धारावतीमा शुक्रबार बिहान दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 52 जना सख्त घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार दोलखाबाट पिस्कर जाँदै गरेको बा 4 ख 5616 नम्बरको बस सडकबाट 100 मिटर तल खसेको छ। मृत्यु हुनेमा भीमेश्वर नगरपालिका 1 का मानबहादुर थामी, शिव श्रेष्ठ र दिपेन्द्र थामी रहेका छन्। बिहिबार परेको पानीले सडक बिगारेका कारण बस अनियन्त्रित भएर सडकबाट 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी नायब उपरीक्षक निरञ्जन भट्टराईका अनुसार घाइतेहरूको उद्धार गरेर धुलीखेल अस्पताल र खाडेचौरको सदाबहार अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 26 जनाको सदाबहार अस्पतालमा, केहीको तौथलीको वडा कार्यालयमा प्राथमिक उपचार भइरहेको भीमेश्वर नगरपालिका मेयर ईश्वर नारायण मानन्धरले बताए। घाइतेमध्ये 8 जना गम्भीर छन्। घाइतेहरू अधिकांश भीमेश्वर नगरपालिका सुस्पाका रहेका छन्। दुर्घटनामा केही बालबालिका पनि घाइते छन्। बस भिरमा भएकोले उद्धार गर्न कठिन भएको छ। तत्काल उद्धारमा जुटेकाले हामी त्यस्तै व्यस्त छौँ, उनले भने। दोलखाबाट तौथली हुँदै त्रिपुरा सुन्दरी गाउँपालिका 4 पिस्करमा बेहुली लिन हिँडेको जन्ती बसमा 55 जना सवार थिए। अहिले स्थानीय र सुरक्षाकर्मी मिलेर उद्धार कार्य भइरहेको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्पूर्ण खबरहरू अब एउटै ठाउँबाट। नयाँ नेपाल, नयाँ नयाँ खबर।